तेरो बाउ तेरो बाउ तेरो बाउ तेरो भुत्त गर्दै झर्छन् हौ, भुत्त गर्दै झर्छन् हौ। जामा लुकेर बसेको चाहिँ फलेर है, कति खुसी लाग्छ यो फलेको देख्दा। साथीहरू नमस्ते, welcome back to my channel Rupa ब्लगमा। एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ अनि आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यो आल्चा खाएको कति पानी आएको पनि खाएर अनि म चाहिँ आल्चा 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 खाँदै जाँदैछु घाँस काट्न। सिजनको चिज त खानु पऱ्यो नि होइन त। यो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मन परेछ भने लाइक कमेन्ट पनि ठोकिदिनु होला। तपाईँलाई फेरि त्यही नै गाह्रो हुन्छ हौ लाइक कमेन्ट गर्न, स्किप गर्नै हतार हुन्छ। अरूलाई भिडियोमा लाइक कमेन्ट गरिदिँदा तपाईँहरूको के जान्छ र? राम्रो मिठो कमेन्ट छोडिदिनु होला, म पनि खुसी अनि हजुरहरूलाई पनि खुसी लाग्नेछ यो भ्लग हेरेर। हजुरहरूको लागि मनोरञ्जन होस् भनेर भ्लग गराउँछु, तर के हेर्ने, तपाईँहरूले हेरिदिनुहुन्न, हेर्दै पनि आधी हेरिदिनुहुन्छ अनि लाइक कमेन्ट नि गरिदिनुहुन्न। त्यही कुराको दुःख लाग्छ मलाई। भिडियो हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु गर्नु होला, म त्यही भन्छु। गरिदिने नगरिदिने हजुरको हातमा छ। म काभ्रे जाँदैछु रायमा घाँस काट्न। ल घाँस काटेको भडक देख्दा देख्दा वाक्कै हुन होला है तपाईँहरू। के गर्ने अब बजारमा भइदिएको भए अब बजार हुँदी हिँडेको गरौँथेँ, तर गाउँमा भएपछि त डोकै नाम्लो बोकेको देखाउन पर्यो नि। काहीँ नलाउन दाइ घाँस काट्न। हजुर, त्यही भएर गाउँमा भएपछि गाउँकै यताउता काम गरेको उरेको भ्लग देखाउन पर्ने हुन्छ, तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ। फुलै फुलको बगैँचामा मेरी माया, शर्मै लाउने पिरती नै गाँसौँ आजा भन्ने गीत सुन्नु भएको छ कि नै? त्यसमा चाहिँ यही फुलको बयान गरिरहेका हुन्छन्, त्यही भएर मैले देखाइदिएको। अस्ति चाहिँ मैले घाँस काटेँ, शीतै शीत थियो। अब टाढाको घाँस अब गएपछि अलिअलि भन्ने हो नि, रायभरि खाँदेर नै अनि पछि फेरि बाख्रा भोकाउलान्, बाख्रालाई के हालिदिने होला, फेरि घर गएपछि काट्नुपर्छ भनेर पनालो काटेको। गोरुङ्गो भएको थियो, बुढालाई फोन गरेर बोलाएको, झन् आउन रसोइलो भयो। म त 11 बजे पुग्थेँ क्या घर, गोरुङ्गो भएर। यत्रोबाट रायमा घाँस काटेर झन् त्यसैमाथि फेरि बाख्रालाई तिन पर घाँस काट्नुपर्छ, ढोका अनि पैयुँ अनि दुनालाई होत्ता दुनालाई। कति लोभी हाम्रो भैँसी, मिठो मिठो घाँस खान पाउँछु अन्त होत्ता दिन्छ। फेरि दोहोर भइसकेपछि लास्टमा पाडालाई पनि दिन्छ। फेरि खजम छ हौ, आफ्नो छोरछोरीलाई पनि माया गर्दैन पाडाले, आफ्नो पेट भरेपछि बल्ल पाडालाई दिन्छ। अनि हजुरहरूलाई याद छ कि नै, सुरु सुरुको भ्लगमा मैले अब सुरु भ्लग स्टार्ट गरिसकेपछि बाँकीको भ्लग भित्तामा अडाएर उरेर अनि पछि अरूले काम गरेको उरेको अरू बोलेको देखाउँथेँ। तर आजकल भ्लग गराउँदा गराउँदा बानी लाएर होला आफै बोलेको गराउँदा पनि हुन्छ। यो घाँस काट्न जाँदा उठ्दा त एक्लै भन्छ नि टाढा, तर के गर्ने मोबाइलमा यो भ्लग गर्दै बोल्दै हिँडेपछि आफैलाई आफैसँग भए जस्तो लाग्छ। यस्तो मैले चाहिँ महसुस गरेको कुरा बताएको। अस्ति हामी कहाँ रे पुल हेर्न जाँदा चाहिँ यताको बाटो गएको थियौँ। हामी घाँस काट्न चाहिँ यताको बाटो जानुपर्ने हुन्छ। पुलको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। रमाइलो रमाइलो भ्लग बनाएको छु मैले पुलको, आँखा चिम्म गरेर हिँड्छु भन्दै। अनि मैले चाहिँ यो फुलको बारेमा साइन्समा पढेको कि, तर अहिले याद छैन के पढेँ के पढेँ भनेर। पिक्टल के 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 भन्दै पढेको थिएँ, तर बिर्सेँ। अरू कुरा सबै याद हुन्छ मलाई, कसको चिज के कहाँ छ, आज कस कहाँ के छ, अनि पछि फेरि आज कसको बर्थडे हो, सबै याद हुन्छ। तर यो पढाइ सम्बन्धी कुरा भर्खर कसैले केही भनेका छन् भने एकैछिनका बिर्सिन्छु। यसको बारेमा नि के पढेको थिएँ जान्नुभएकाले कमेन्ट गरिदिनु होला, म त बिर्सेँ। यस्तो छ दिमाग। आज पढौ आज नै, अहिले भर्खर पढौ, एकैछिनका फेरि बिर्सिन्छु। यो तपाईँले भन्न भने पनि फेरि बिर्सिहाल्छु मैले। तर यही फुलको बारेमा थियो के थियो बिर्सेँ मैले। फुलहरू देखाउ कि यहाँ राख्दा हुन्छ, यहाँ सुहाउँछ नि त मलाई, त्यही भएर। चिल्याउनीको फुल भए नि भयो, मलाई काना राख्न पा राम्री देखिन्छु, त्यही भएर। नराम्री भयो नि राम्री त भन्नु पऱ्यो नि आफूले आफूलाई। मैले चाहिँ अहिले घाँस काटेर नि भ्याएँ, आज त्यो पनि लान्छु। आज यो बुटै बुटाको मुनि भएर होला सिधै हो भए होइन, जुकाले खाएछ हौ मलाई। अब त बर्खा त जुकै जुका लाग्छन्, जहाँ बसे नि जुका लाग्छन्, बर्खा त किन आउँछ र भन्ने हुन्छ हौ। अब चाहिँ म घर जान लागेको, त्यति बोकेर जान्छु। बुटा देखेर काट्नु मन त लाग्छ क्या हेर्ने, अहिले जान सक्दिनँ। म गएको ल घर, भिडियो हेर्दै गर्नु होला। ल भन मम्मी I love you भन त, फेरि भन त, मम्मी I love you भन त, I love you भन त। मा खाइदिउ त्यो मम्मीको। यता मिठो छ, मिठो छ, आ भन न, आ मिठो छ भन र, मिठो छ भन र। कहाँ जाने हो हामी, कहाँ जाने हौ? नुनु गर्न, ढोका खोला, ढोका खोला।
त्यहाँ पाएको छ नचल्छ यही हो।
अँ
यही पाकी
अलि राता माथिमा छन् नि राता, काला भएका तिनी टिप्नु, काला गेडा हामीलाई। अँ पल्लो दैला खान् उतै चप्पल चप्पल कहाँ हान्नुहुन्छ र? अहिले चाहिँ हामी कति सुहाएको यो छोराको टोपी, छोरो मेरो जत्रो रहेछ नि केटा टाउको छोराको हुन्छ। अहिले चाहिँ हामी मामामा आल्चा टिप्नु जान ह, आल्चा खाने हो आज। अहिले टुप्पाका राताले निकाल्नु टिप्नुको
कहाँ कहाँ रात त टुप्पा कहाँ जान सकिन्छ।
सकिन्छ। यत्रा यताको हाँगा यिनी पुरै काटेको कहाँ फलुस् त? काट्दै घाँस हाल्दै गऱ्यौँ त्यही भएर अब आइसाल फल्छ यो त, आइसाल फल्छ। अब हामीले चाहिँ यो बुटो यताको भाग पुरै काटेको, यहीँ यहाँसम्म आउँथ्यो। फले कि ऊ गुडुङ गुडुङ गरेर पानीको थोपा पऱ्यो भाइ। यो दुइटा एक्लै हाँस्छ यो गिरिसमा, किन हाँस्छ साल खाना? एक्लै कोठीमा बसेर हे हे गर्छ।
हेर्छ।
गिरिसमा टुप्पा खन गरेर के काम लाग्यो
माथि त फोन
सक्नुहुन्न।
क्यार सकिन्छ भोलिहाल्यो तिमीले खालिदियो छोप्नुहोस् अहिले।
ल फाल्नुमा क्याच गरिहाल्छु नि, च्याप्प च्याप्प। अब म देखाउँछु कति काला भएन गेडा। अलिक कालो गेडो फाल्न होला है,
आउनु र लसुन फाल्नु
फाल्नु मसिन फाल्नुको एउटा भान छोप्छु कि
त्यो मुन्तिर आउँछन् र
छोप्नु गेडो त यहाँ त एउटा नै आएन, उही तोलतिर गएछ नि के हो।
मुन्तिर आउँछन् ठोकिन्छ हो। कति दिन सानो ठुलो पाकेको
गोजा म मस्तै टिप्छु र देखाउँछु है।
पाकन त लाग्छ तर रात
यो सिमे साग त हराउने जो रहन्छको यत्र भए अझ टिप्दै हुनुहुन्छ मामाले चाहिँ।
तिमी
मैले चाहिँ एउटा ठुलै गेडो कप्प पार्छु।
यताबाट देखेला ए मकै
हगो
भाँडा माझेको यहीँ आउने दिन भएको है।
ल
घाँस काट्न पर्दैन साँच्ची, घाँस काट्न
माथि छोराहरूले खाएको छैन, त्यही खर्च पोइ हालिदिन्छु।
छोरालाई पैँ छ।
बाह्रले यति भुस थियो र त्यही डोका दिँदो रहेछ, उसलाई केही डोका हालिदियो। निरुवाको आधालाई भयो।
समीक्षा आउने बेला त भ्याइनी भइनी हाल्छ, खाने छिटो छिटो गरेर आउन पर्यो, नत्र मैले भ्याइदिन्छु दिनमा 5 पटक बुट्टा चढेर।
पला पला टाढा
समीक्षालाई
15 बजी आउनु
यो चाहिँ बौला सेमीको झाल, मैले नाम राखिदिएको बौला सेमी। तपाईँले खाने जस्ता गेडा छैनन् गरेर पाउनु खानुहुन्छ,
खानुहुन्छ नि त
अहिले आउँछु।
तर अरूका कसैका पाके छैनन् भाइ। अहिले चाहिँ हाम्रा मात्रै किन पाके
होइन पाक्दैन होला,
भने माथि झन् पाके छैनन्
अलिक बुढो बुढो होला यो।
बुढो।
कहाँ हो फाल्ने देखिन्न, भए पनि देखिन्न।
त्यहीँ फाल्नु।
बुढो त माथि छ त।
मम्मी आउनु भन्नु त कहिले आउनुहुन्छ कुनि? मम्मी त एक दिन आउन पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
उहाँ छैनन् कर
म त बुटै छैन, बुटो लागेको कर एक साल यतिकिन फले अनि मऱ्यो। बाउर कहाँ थियो, बाउले बेचिहाल्नु घर।
अर्को जोगाएर भए पकाएर खाएका। मैले मात्रै गर्ने हो, म मात्रै छु भन्छन्
माइला बुवा छोरीहरू त्यस्तै गर्थे, तिनीहरू त्यसै गर्छन्।
मैले मात्रै
म एक्लै थिएँ र गर्थेँ गर, म छन्जरी केही गर्न परेन बहिनीहरूलाई।
के
अचल मरिजाने नि भित्र कोही बस्दैनन्, भाग्छन् सबै, हाल हुर्छ कोही कोठातिर कोही गोठातिर। घाँस पनि मैले जो काट्ने, पकाउनु नि मैले जो गयो भने त मम्मीलाई त हड्डी सुख पाउँछन्। कहिले जाने हो कुनि, तपाईँ गएर दिदी कहाँ गएर आउनु त जान होला एक दुई रात बस्न। भयो कि मामा? हो यहाँ गोजा भोर्रे गर
सबैले चाहिएको
ग्रीष्मले खान्न र ग्रीष्म
ल त्यति भयो भने भयो।
उहाँ किच्चा किच्चा हाँस्दै बस्दै गरी छे आमाले खाने जस्तो। लौनु
मैले हात धोएर खाने
पाक्यो पाक्यो पाक्यो।
कता गयौ, कता जान्छन् जान्छन् यो झार गोड्न पर्ने भयो। अँ तिनी भएन र लसुन खन्नी, यस्तो धारै झार बहन।
हँसिन न अब विश्व मान्छे।
चाइनिज लसुन त खन्यो, फोक्न सोइलो नि तिनी लसुन यिनी सोइलो हुन्छ हाम्रा। देखाउँछु है कति टिप्न हो। त टिर्लिक्क टल्किन्छ नि त। एउटा गोजाका, यो अर्का गोजाका। ओ गिरिश्मा, गिरिश्मा आल्चा खान आऊ। इस ए है काँचो काँचो जस्तो, नत्र यस्ता भइसके। आल्चा आल्चा आल्चा। मैले चाहिँ छोराको टोपी लाएर, यो चाहिँ भाँगो भन्छन् यसलाई चाहिँ भाँगो, राम्रा पात छन्। मैले चाहिँ आज सिस्नो खाने भनेर टिप्न हिँडेछु। सेबी पनि फुलिसकेछन्। काँक्रालाई त त्यहीँ मार्दै के हो कता हौ छन् सिस्नो। राम्रा राम्रा मन्टा छन् सिस्नाका। सिस्नाका मन्टा टिपेर आज कसैले पकाएर खाने भनेर देखाउँछु है त, कति राम्रा मन्टा छन्। ट्यान्टडानी यसका टुप्पा चिमाट्ने अनि खाने। यसमा त कस्तो किरो लागेको हौ, खाइस हुन्छ। यसरी चिटिक्क चिमाट्ने, यसरी राख्ने। मैले चाहिँ यो सिस्नो कसरी पकाइन्छ भनेर भिडियो पनि राखेको छु। यदि कसैले जान्नुभएको छैन सिस्नो पकाउन भने हेर्न होला त सिस्नो र कोदाको रोटी खाएको वाला भ्लग छ त्यसैमा। मैले कुरिलो पकाएको पनि भ्लगमा राखेको छु। अनि पछि फेरि अरू के पकाएको राखेको छु, नमकिन बनाएको। पकाउन त जे पनि आउँछ, तर भ्लग स्टार्ट गर्ने अनि पछि फेरि पकाएका भिडियो राख्न नि अलिक नराम्रो हुने, त्यही पनि राख्नु त राख्छु। पकाउन भने जे पनि आउँछ, सिस्नो पनि पकाउन आउँछ, तर भिडियो गरिदिने मान्छे नभएर आमाले पकाउन, मैले भिडियो गरिदिएँ। यस्तो छ भाँडियाको हाँ बसेछ। घाँस काट्न पनि आपत, सिस्नाले पोल्छ। तिम्रा बाख है, मेरा बारी, मेरा बा भन्छ। कता हिँड्नु घाँस काट्न? ए मैले त यहाँ सिस्नो टिप्नु लागेको। हिजोको भिडियो चाहिँ मेरो बिग्रेछ, एडिट गर्दा गर्दा के भएछ के भएछ। हिजोको गरी छैन किन गरौँ, अघि राख्ने के अरे भिडियो त राखिसकेको थिएँ, पछि के गर्छु। Welcome to my blog भन्ने त्यो राख्दाखेरि धुन यता र उता भएछ को, एउटामा जाने धुन एउटामा गएछ, त्यसको लागि माफ गरिदिनु होला। के हेर्नु त, गल्ती मान्छेबाट नै हुन्छ। कसको कहाँ काट्देऊ र? ए बस स्पिडमा आएको, स्पिडमा आउँदा एउटा मान्छेको टाउको काटेको थियो को, त्यही हो। त्यो मान्छेले देखाउला भन बा, उता उता दुगुराउने। यस्तो भाँडे बिचमा भएपछि सिस्नो भएपछि कति धोउने। त्यो चिम्टाले टिप्छु मैले एकैछिन, यो एकैछिन टिप्छु अनि पछि भेट्नुपर्छ ल। मलाई आपत भयो। सेबीको झाल त लाग्यो, फल्न त के छ हौ। बौला सेबी आयो कि अर्को अर्को हुन्छ कि, टनक्कै झाल छ है। अहिले चाहिँ मैले यति टिपेँ सिस्नाका मुन्टा, अझ एकैछिन टिप्नुपर्छ होला, यतिले त पुग्दैन। दामा लुकेर बसेको चाहिँ फलेरै कति खुसी लाग्छ यो फलेको देख्दा। ए भित्रभित्रै फलेका छन्, कता गयो देखेनन्। यहाँ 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 त फल्न के रहेछन्। यहाँ नि एउटा फलेको चाहिँ लुकेर बसेको छ। बरै काँक्रालाई त यहीँ थिची थिची मारेछन् त हौ, ढाकेछन् सेबीले। खुसी लाग्यो फलेको रहेछ। किम्मुका बेर्ना ल्याउनको लागि कसैले सम्पर्क नि गर्नु भएन, मैले सम्पर्क नम्बर पनि राखिदिएको थिएँ, कसैलाई चाहिएछ भने ल्याउन आउनु होला भनेर।
र कसैले सम्पर्क गर्नु भएन हौ। कसैलाई चाहिएको हुन्छ के हो? त्यहाँ खुर्सानी पनि फलेको रहेछ कि को छिटो फलो खुर्सानी, अरू जिरे खुर्सानी नै रहेछ क्या। इस यिनी आल्चा नि देखिने होला कि, तर पाके छैन हौ। राता राता भछन्, चाँडै पाकेर भए गाउँमा अरूका कसैका पाकेका छैनन्, हाम्रा मात्रै। मैले यति थिपेँ सिस्नो, यति भएस् त होला हौ। अझै पानी आउँछ क्या आज। कोदारो रोटीसित खान हुन्छ यति चाहिँ टक्क लाएर देखाउँछ नि। चल्ला चल्ला भन्न आउँछ भाले। आउनुहोस् ए तेरो बाजे ठुङ्छ है क्यामेरा फुटाल्दैला है मेरो मोबाइलको क्यामेरा। र यिनलाई चारो हाल्न आएको, भाँडो कुना राख्छन्, तान्न खोजो ठुगेर यिनलाई। हो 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 जाऊ। उफ उफ उफ, ती बोलिला हुन् र खोलतिर काल त पुग्ने भएन। यति छ कोदो यहीँ नोक्सान गरेर। ऐया कस्तो चिन्ह छ, हाम फाल्दै आउँछन्। यो पोथीलाई किन कुद्छौ तिमीहरूले? थ्याच्चै बस्छ फुल पार्नु उर्ने होइन। यहाँ थ्याच थ्याच। ए तेरो बाउ, तेरो बाउ, ए तेरो बाउ, तेरो बाउ। यो म त चट्टै पारु ल त्यो त भुत्त गर्दै झर्छन् हौ, भुत्त गर्दै झर्छन् हौ। यति राखिदिन्छु माथिर काँधे खसालिदिने यहीँ मनतिर हो। यहाँ हेर्नु न हौ, भुइँमा कति छ चारो बोकेर। उजा मकै छर्नी छेक ल्याएको 300मा, त्यत्रबाट भइसक्यो। एउटा 1.5 किलो जति भयो। अझ एउटा गेडो चाहिँ गोला घाइ भइहाल्छ खाएर। यो बोराको हो खरानी, चारो खान्छ नि त हाल्दिनँ होला। पानी आउँछ क्या भाइ, दाउरा लान पर्यो भित्र त। यस्तो छ मौसम। आज फेरि नेट किन चले छैन हौ। चाहिँ दाउरा लान्छु भित्र। पानी आउला आउला जस्तो गरे। के साह्रो गर्मी भएको मलाई। सुक्खा रोटी बनाएको त। आज हाम्रो घरमा के के पाक्यो थाहा छ? खाने बेला देखाउँछु, अहिले भन्छु है। 1 सुक्खा रोटी, 2 सिस्नो, 3 दाल, 4 गोपी र आलुको अचार। कहिले सिन्किया झोलसित खानुपर्छ, कहिले कति थरी भयो हौ, 4 थरी भयो कि क्या। कस्तो घाम भयो भनेपछि पिरो पो लाग्यो त आँखा उपरि। म अहिले देखाउँछु है त। 4 थरी अचार, दाल अनि पछि फेरि रोटी। यहाँ झिक्दै खाँदै गर्छौँ हामीले चाहिँ रोटी। छोराले हो बान्नी पापा, तिमीले हो पापा बान्नी? कति मता हो। ढाक उसो छ्याबा ढाक। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ अर्को भ्लगमा, त्यतिन्जेलको लागि bye bye, thanks for watching.